हामीलाई उल्टो मार्ने धम्की दिनुभयो। यहाँ सुन्नु,
त्यो ठगलाई नै हाम्रो नेताहरूले सबैले ठगले रखवार गरिरहेछ। अहिले लेबर काम गरेर हामी गाडी चलाएर यताउता गरेर अहिले उहाँ ऋणको ब्याज चाहिँ तिरिरहेछौँ, सधैँ तिरिनु सकेको छैन।
तपाईँहरूलाई भदौको 6 गते उडाउँछु भनेर चाहिँ उहाँ फरार हुनुभएको।
म यस्तो काम गर्छु भनेर उसले चाहिँ यस्तो गलत कामको फाइदा लिएर हामीले सबै ठगी गर्यो।
यो
हामीलाई एकदम उ गरेर उसले पहिला सिजनल भिसामा लान्छु भनेर पहिला कोरियाको लागि हामीलाई 75-75 हजारमा आएको थियो। अनि त्यो सिजनल भिसामा भएन भनेर हामीलाई चाहिँ अनि पछिल्लो टर्कीको
मेडिकल है, हामीले मेडिकल युएन है, युएनको पनि दिनुपर्छ है।
युनियनबाट युनियनमा लान्छु पठाइदिन्छु भनेर चाहिँ पहिला डिपोजिट गर्नुपर्छ भनेर 3 लाख 3 लाख 3,75,000 हामीले जम्मा गरिदिएको थियो। 3,75,000 दिइसकेपछि ऊ दिएर अब इन्डियाको साथीहरूलाई पठाउने न्यु गरेर उहाँले हाम्रो पैसा लिएर चाहिँ त्यहाँदेखि होटेल पनि छोडेर भाग्यो।
भेटघाट कसरी भयो उहाँसँग तपाईँको चाहिँ?
उहाँसँग भेटघाट हुँदा साथीहरूबाट नै यस्तो जाँदैछ यस्तो लाँदैछ भनेर हामी जामघाट रेस्टुरेन्ट पनि यसो खानुलाई यसो चियाहरू खानुलाई थियो, उहाँको रेस्टुरेन्ट थियो। म यस्तो काम गर्छु भनेर उसले चाहिँ यस्तो गलत कामको फाइदा लिएर हामीले सबै ठगी गर्यो।
योभन्दा अगाडि चाहिँ तपाईँले के काम गर्नुहुन्थ्यो? किन चाहिँ विदेश जानलाई तपाईँले त्यो उहाँसँग चाहिँ कोलाबरेट गर्नुभयो?
किनकि हाम्रो नेपालको सिचुएसन त यस्तै छ, राजनीतिक यस्तै छ। अब रोजगारी भन्ने काहीँ पनि छैन, बेरोजगारीको बेरोजगारी छ। अब केही काम गऱ्यो भने रोजगारी गर्दाखेरि पनि हाम्रो पैसा आउँदैन। काम जहाँ काम गर्यो लेबर काम गरेको पैसा त दिँदैन। त्यो भएर नै हाम्रो राजनीतिक अब नेताज्यूहरूले पनि सुनिदिनु होला यो कुरा चाहिँ प्रष्टैसँग, किनकि हाम्रो राजनीति के भएको छ, त्यो ठगलाई नै हाम्रो नेताहरूले सबैले ठगले रखवार गरिरहेछ। यो विनोद श्रेष्ठलाई पनि कतिजनाको दबाब छ, हाम्रो ठुल्ठुलो अब सानो सानोहरूले त काम गरिरहेको छैन बिचरा।
देशै चलाउने मान्छे।
अब देशै चलाउनेहरूले त हेर्नु न, अब समात्ने मान्छेले यो जमानामा समात्ने मान्छे नेपालमै बसेर पनि हेर्नुहोस्, हामीले एक वर्ष लाग्यो विनोद श्रेष्ठलाई समात्नुलाई, हेर्नुहोस् त एक वर्षसम्म समात्न नसक्ने यो हाम्रो कारण के हो?
एक वर्ष सुतेर बस्यो,
अनि किन यसरी हाम्रो राजनीतिक पार्टीहरूले चाहिँ किन रखवार गर्यो? न उनीहरूले कमिसन खान्छ कि, त्यो अनुसारले त चलेको रहेछ त हाम्रो नेपालको देश। अब त्यो त
तपाईँले ठ्याक्कै कति रकम बुझाउनु भएको थियो पहिला चाहिँ एडभान्समा उहाँलाई?
3,75,000 यी प्रुफ सहितै छ।
यदि 3,75,000 यो तपाईँको आफ्नै पुँजी हो कि तपाईँले कतैबाट ऋण निकालेर चाहिँ दिनुभएको थियो?
ऋण निकालेर
मैले ऋण निकालेर दिएको हो। मैले सही गरेर 36%ले ब्याजमा म एक वर्षको भाग राखेर दिएको थियो। अहिले त यी डबलै भइसक्यो। अहिले लेबर काम गरेर हामी गाडी चलाएर यताउता गरेर अहिले उहाँ ऋणको ब्याज चाहिँ तिरिरहेछौँ, सधैँ तिरिनु सकेको छैन। हालत यही केसले गर्दाखेरि कसै कसै हाम्रो साथीहरू त बुढीहरू सबै डिभोर्स पनि भइसकेका छन्। अनि मेरो त झगडा मात्रै हुन्छ।
तपाईँको डिभोर्स भइसक्यो?
अब त्यही पैसाको कारणले डिभोर्स हुनु त के बेर, अब यस्तो यस्तो हुँदै गयो भने त जति ऋणले च्याप्दै गयो त्यही त हुने हो नि।
अब यतिको रकम डुबी पनि सक्यो, अब बाहिर जाने प्लान पनि चौपट भइहाल्यो, अब के गर्नुहुन्छ तपाईँले?
अब यो हाम्रो चाहिँ फसेको रकमहरू चाहिँ जसरी भए पनि उपलब्ध गरिदिनु पर्यो, जसरी भए पनि। यो हाम्रो राजनीतिक पार्टीहरूले पनि रखवार गरेर यो अब मुद्दा मामला गर्दा पनि खालि रखवार जे पनि गर्छ, जे पनि छेक्छ, तर यो हामी गरिबको पैसा चाहिँ जसरी भए पनि यो निकासा गरिदिनु पर्यो।
यो यस्तो अवस्था सिर्जना हुनुमा राजनीतिक र सरकारको मुख्य भूमिका रहेको जस्तो लाग्छ तपाईँलाई?
यो स्योर हो, स्योर यो हाम्रो नेपाल सरकार र यो हाम्रो राजनीतिक नेताहरूकै भूमिका हो यो। नत्र भूमिका नभएको भए त यो साधारण मान्छेले समात्न नसक्ने हो र। हाम्रो नेपाल सरकार हाम्रो सिआइबी टोली त्यस्तो खट्दाखेरि त उनीहरूले रखवार गरेर त यो समात्न नसकेको हो त, त्यो हो नि त। अहिले एक एक वर्षसम्म हामीले घुम्दा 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 बल्ल बल्ल यसपालि हामी आफै खटेर चाहिँ उहाँहरूले समात्न सक्यो, नत्र भए त उहाँहरूले त अझ त्यो यस्तो हुन्छ उस्तो हुन्छ भन्छ।
सुजन किराँती अनि प्लस निर्मल थापा आर्मीको चिफ मिनिस्टर।
अब कसैको अब कसै कसैले भन्छ अब ठुलो मान्छेले आदेश दिएको छैन भन्छ, यो चोर फट्टा ठगीहरूलाई आदेशै दिनुपर्छ भन्ने छैन नि। अब नेपाल सरकार मुद्दा परिसकेपछि त उहाँले जहाँ भेट्यो त्यहीँ समात्नु पर्ने हो कि होइन? हो, त्यही कारणले हाम्रो राजनीतिक पार्टीहरूले पनि काम गर्नेहरू प्रतिनिधिहरू सबैलाई कान खोलेर सुन्नुहोस्। हामी ठगी भएको छौँ, हामी सबै यो ठगीहरूलाई कारबाहीको धारामा चाहिँ एकदम राम्रोसँग गर्नु पर्यो भनेर चाहिँ मेरो यो अनुरोध गरेँ।
तपाईँको नाम र तपाईँको घर ठेगाना बताइदिनु।
मेरो तेजबहादुर तामाङ, घर मेरो लिखु गाउँपालिका, ओखलढुङ्गा जिल्ला, पक्कली।
हस्, धन्यवाद।
घर ओखलढुङ्गा, मोलङ गाउँपालिका, वडा नम्बर 6।
के भएको तपाईँको?
हामी चाहिँ अब यस्तो सिजनल भिसामा चाहिँ हामीलाई कोरिया लाने भनेर यो विनोद चाहिँ हामीलाई अब जस्तै त्यहाँ चाहिँ सिनेमा भिसामा नभएपछि चाहिँ हामीलाई के भन्यो भने अब के अरे टर्कीमा चाहिँ भूकम्प गएको छ, त्यहाँ चाहिँ युएन कम्पनीको चाहिँ अहिले जस्तै त्यहाँ चाहिँ युएन कम्पनीले हेरिराखेको छ। त्यो युएन कम्पनीमा चाहिँ अब तपाईँहरू जानु इच्छा हुनुहुन्छ भने तपाईँहरूलाई युएन कम्पनीमा चाहिँ हामी यस्तो यस्तो गरेर पठाउने हो भनेर चाहिँ हामीलाई 3.5 लाख रुपियाँ चाहिँ हामीलाई असुलेको छ उहाँले। र उहाँ चाहिँ एक वर्षदेखि गायब भएर बस्नुभयो है। अनि हामीसँग अब सम्पर्कमा नआउने, अब सम्पर्कमा आए पनि यहाँ रेकर्ड सुनाइदिन्छु उहाँलाई होइन। अब रेकर्डै छ, हामीलाई उल्टो मार्ने धम्की दिनुभएको छ, यहाँ रेकर्ड छ हामीसँग होइन। रेकर्ड सुनाऊ कि नसुनाऊ?
सुनाउँदा हुन्छ।
रेकर्ड सुनाइदिन्छौँ है।
उहाँको पुरो नाम पनि बताइदिनु। विनोद के भन्नुभयो?
उहाँ विनोद श्रेष्ठ। अनि उहाँले चाहिँ अब यस्तो यस्तो गरेर हामीलाई चाहिँ धम्की दिने होइन, सब उल्टो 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 धम्की दिनुभएको छ है। यहाँ सुन्नु, यसरी हामीलाई चाहिँ उल्टो उल्टो धम्की दिएर उहाँले चाहिँ अब यति जेलसम्म हाम्रो त सबै अब ब्याजमा काटेको ऋण हो होइन। अब त्यो चाहिँ हामी चाहिँ अहिले हेर्नु न, हाम्रो चाहिँ हङ्गभङ्ग भइसक्यो, घरमा झगडा दिनदिनै, तपाईँ लगेर पैसा फसाउने यस्तो उस्तो भनेर हाम्रो त घरमा पनि अब फ्यामिलीसँग दिनदिनै झगडा भइरहेको छ। बालबच्चा पढाउनु कुन गति भएको छ, हो कि होइन? अब बेरोजगारी भएर हामी नि रोजगार जाउँ न भन्दाखेरि हामीलाई चाहिँ यो तरिकाले चाहिँ विनोद श्रेष्ठले चाहिँ हामीलाई यो तरिकाले फसाउनु भएको हो। उहाँ चाहिँ एक वर्षदेखि छुपिएर बस्नु भएको, यो चाहिँ ठुलो मान्छेको लिङ्क उहाँसँग चाहिँ अलिकति गर्छस् भने सक्छस् भने गर, तिमीहरू देखा भन्थ्यो हामीलाई होइन। अनि हाम्रै टोलीले चाहिँ अहिले लगभग हामीले नै अब भनौँ न व्यक्ति नै लागेर हामीले चाहिँ हामी आफै लागु परेर समातेको यसलाई।
विनोद चौधरीसँग तपाईँको भेटघाट कसरी भयो, जोडिनु कसरी?
होइन, विनोद चौधरी होइन, हामी चाहिँ त्यसमा चाहिँ साथीकै लिङ्कबाट हो।
ए विनोद श्रेष्ठ, सरी।
यहाँ केल टावर छेउमा चाहिँ उहाँको चाहिँ जमघाट भन्ने होटल थियो, त्यसमा चाहिँ हामी अब जस्तै कसरी आयौँ भन्दाखेरि अब साथीको लिङ्क भयो, यसरी पठाउँदै रहेछ त्यहाँ, अब यस्तो यस्तो गरेर भन्नुभयो। अनि त्यसपछि हामी त्यहाँ चाहिँ अब जाँदाखेरि ल हुन्छ यसरी पठाउँछौँ तपाईँहरूलाई भनेर चाहिँ उहाँले पुरा भन्नुभयो। अनि त्यसपछि हामीलाई मिटिङमा बोलाउने, अनि मिटिङमा गयो, ल यति यति पैसा दिनु पऱ्यो, भिजा यसरी तपाईँहरूलाई भदौको 6 गते उडाउँछु भनेर चाहिँ उहाँ फरार हुनुभएको।
अब पछिल्लो समयमा त यस्ता विभिन्न घटनाहरू पनि छन्। आजभोलि विश्वास कसैमा गरिन्न होइन, विश्वास गर्न लायक पनि हुन्नन् होइन।
हजुर हजुर।
तपाईँले चाहिँ कसरी यतिकै त्यो भनेको भरमा चाहिँ दिनुभयो रकम?
अब यो चाहिँ यस्तो भनेको भरमा भन्दा नि उसले चाहिँ अब यो चाहिँ युएन कम्पनीको सिग्नेचर त्यत्रो चाहिँ अब भनौँ न फाइलै लोगो सहित छ नि त उसँग त। त्यो भएपछि त हामीले त विश्वास गर्ने भयो नि त। अनि निर्मल थापा भनेको त नेपालको त अब चिफ मिनिस्टर होइन त आर्मीको, हो, त्यो उहाँको नाम लिएर चाहिँ उहाँले चाहिँ अब यस्तो यस्तो गरेर हामीले युएनमा चाहिँ मिसनमा चाहिँ उस गरेर चाहिँ हामीले उहाँ चाहिँ टर्कीमा चाहिँ हामीले काम खुलाएको छौँ भनेर चाहिँ हामीलाई त्यसरी फसाएको हो।
अब तपाईँको अन्तिम माग चाहिँ के हो?
हजुर, मेरो चाहिँ अब अन्तिम माग के हो भन्दाखेरि के छ भने अब हामी त यत्रो पीडित भयौँ होइन, अब पीडित भयौँ, हाम्रो त्यो फसेको रकम चाहिँ हामीले असुल गरी पाऊँ भन्ने चाहिँ ठुलो धारणा। म सरकारसँग पनि यो अनुरोध गर्न चाहन्छु।
अब विनोद श्रेष्ठलाई के चाहिँ सजायको माग गर्नुहुन्छ अब यतिको ठगिसकेपछि?
सजाय उहाँलाई चाहिँ अब यस्तो यस्तो गरेर अब हामीलाई त फसायो फसायो, अरूलाई नि यसले फसाउँछ, यसलाई चाहिँ अब भनौँ न आजीवन जेल तोक्नुपर्छ क्या। साउदीमा जस्तै नियम टाइट हुनु पऱ्यो हाम्रो देशमा पनि।
अब बाहिर जाने भन्दा पनि अब नेपालमै केही रोजगारीको सिर्जना गर्नुको लागि, बाहिरबाट नजानुको लागि सरकारलाई चाहिँ के भन्न चाहन्छ?
हाम्रो त हजुर हो, सरकारलाई पनि यो त हजुर, सरकारलाई पनि यो कुरालाई चाहिँ अब भनौँ न अब सरकारले पनि यो कुरालाई चाहिँ पूर्ण ध्यान दिनु पऱ्यो होइन। हामी जस्तो युवाहरू हेर्नु त यस्तो बेरोजगारी हुँदा पनि अब हेर्नुहोस् त देशमा यो हालत छ र हाम्रो पासपोर्ट यहाँ छ भन्ने पत्ता छैन अहिलेसम्म है। डिजिटल पासपोर्ट बनाएको थियो नयाँ नयाँ भर्खरै अब विदेश जाने भनेर, हेर्नुहोस् पासपोर्ट बिल्लीबाट त्यत्रो खर्च गरेर बनायो, पुलिस रिपोर्ट बनायो, दुनियाँ बनायो होइन। युरोप जानलाई त सबै कुरो डकुमेन्ट चाहिन्छ, सबै बनाएर अन्तिममा चाहिँ उहाँले हामीलाई यस्तो तरिकाले फसाएर चाहिँ उहाँ अहिलेसम्म एक वर्ष चाहिँ उहाँ अन्डरग्राउन्ड भएर बस्नु भएको।